प्रतिमा माखिम च्यानल हेरिरहनुभएका सम्पूर्णमा मेरो हार्दिक नमस्कार सेवारो। फेरि पनि यहाँहरूलाई छोटो मिठो सूचना सामग्री लिएर तपाई सामु उपस्थित भएकी छु। विभिन्न सूचनामूलक सामग्रीहरू राजनीतिक, सामाजिक, आर्थिक, मनोरञ्जन लगायत यावत विषयहरूमा सूचनाका खुराकहरू पस्किने जमर्को गर्नेछु। कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र साथमा सब्सक्राइब पनि गर्दै जानुहोस् ताकि खुराक उत्पादन गर्न जोस र जाँगर चल्दै जानेछ। आउनुहोस्, आज एउटा मनोरञ्जन सम्बन्धी सन्दर्भमा खुराक पस्किन मन लाग्यो। ठुला वा साना टेलीपर्दा होस् या चलचित्र, ठुला पर्दामा राम्री र सुन्दर अभिनेत्री भन्ने बित्तिकै हामी राम्री हिरोइनहरू नै प्राय सम्झिन्छौँ। चाहे त्यो बलिउड, हलिउड होस् या हाम्रो नेपाली कलिउड नै किन नहोस्। यति बेला योभन्दा तपाईहरूले पक्कै सम्झिसक्नुभयो होला आआफ्नो मन परेका हिरोइनहरूलाई। चरित्र अभिनेत्री भन्दा हामीले रिस उठ्दो अनुहार, छुच्चो परेको बानी, कडा स्वभावका भएकाले चरित्र अभिनय वा खलनायिकाको छुद्रो छुच्चो रिस उठ्दो रोल खेल्ने भनेर हाम्रो दिमागमा बसेको हुन्छ। झट्ट सम्झिँदा हामीले थुप्रै टेलिफिल्ममा खेल्ने यस्ता चरित्र अभिनेत्रीलाई एक एक सम्झिरहेका हौँला यति बेला। यस्तो चरित्र खलनायक पात्रबारे नेपालभन्दा पनि सबैभन्दा पहिले मलाई आज छिमेकी मुलुक भारतीय टेलिश्रृङ्खलाका केही चर्चित अनुहारका बारे कुरा गर्दैछु र तिनीहरूका बारे चर्चा गर्न मन लाग्यो। तीमध्ये दुईजना पात्रलाई मात्र आजको यो कार्यक्रममा समावेश गर्छु, बाँकी किस्ताबन्दीमा आइहाल्नेछन्। हेर्न नभुल्नुहोस्, त्यसका लागि मेरो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सुहागन चुडेल भारतको केही महिना अघि निकै लोकप्रिय भारतीय टेली श्रृङ्खला थियो। त्यस टेली श्रृङ्खलाका दर्शकले बुझिसक्नुभयो होला। त्यस चरित्रको मुख्य पात्र भनेको निया शर्मा थिइन्। उनी यसअघिका पर्दामा सहअभिनेत्री र मुख्य अभिनेत्री बनेर थुप्रै पर्दामा देखा परिसकेकी हुन्। तर पछिल्लो उनको भूमिका सुहागन चुडेलमा चरित्र अभिनेत्री खलनायिका बनेर सिरियलको चर्चासँगै आफै पनि निकै चर्चित बनिन्। यतिसम्म कि खलपात्रकै भूमिकाले सिरियल चल्यो। त्यही भूमिका चल्दै गर्दा नेपाल पनि निया शर्मा आएकी थिइन्। पछिल्लो समय भारतीय पर्दाहरूले हिरो हिरोइनलाई खलपात्रमा उतार्न थालेका छन् र निकै मन पराइन थालेपछि अहिले भारतीय सिरियलमा यो ट्रेन्ड चलाइन थालेको अर्को सिरियल हो रामभवन। भर्खरै चल्न थालेको यो श्रृङ्खला दैनिक चर्चा आकर्षिँदै गएको छ। पर्दामा देखाइएको हिरोइन भन्दा खलनायक भूमिकाको मुख्य अभिनेत्रीले तानिरहेको हुन्छ र उनको भूमिका हेर्न दर्शक आतुर बन्छन्। अगाडिका मुख्य भूमिकामा देखा पर्दै आएकी समीक्षा जैसवाल यो रामभवनमा भने बाफ्रे महाखतरा खलनायकी चरित्र अभिनेत्री भूमिकामै रुचाइएको छ। यति राम्री अभिनेत्रीले किन खल भूमिकामा काम नभेटेरै खेलेकी होला लाग्थ्यो, तर काम नभेटेर होइन, भेटेरै चाहिँ रामभवन पर्दामा खेलेकी रहेछन्। टिआरपी पनि उनकै भूमिकाले चलेको छ भन्दा अत्युक्ति हुँदैन। वास्तवमा राम्री मान्छेले त खलनायक भूमिकामा देखा पर्दा पनि राम्रै लाग्ने रहेछ। सुहागन चुडेल र रामभवनले साबित गरेको छ। भूमिकाले राम्री नराम्री होइन भन्दा पनि कथाले कस्तो भूमिका कसले खेल्ने भन्ने प्रमाणित पछिल्ला टेलिफिल्म र चलचित्रहरूले मसला भर्न थालेका छन्। हुन पनि सधैँ एकै किसिमका भूमिकामा एउटै दर्शकलाई हेर्न वाक्क लागेको बेला निर्माता लेखकले विवेक त गजब लगाउन थालेका छन्। त्यो प्रयोग दर्शकले पनि रुचाएका छन्। गजब के हो भने दर्शकले समेत हिरो हिरोइनलाई भिलेन भूमिकामा उनीहरूलाई देख्न मन पराउँदा रहेछन्। तिनै भूमिकामा खलपात्रमा रिस उठ्दो अनुहारका पात्रलाई राखेका थिए भने मारकाट गर्दा पनि ठिक्क परोस् कुटोस् भन्दै हेर्छौँ। भक्कु कुटै खाँदा दङ्ग पर्ने, तर तिनै भूमिकामा राम्री राम्रा कलाकारले खेल्दैछन् भने मक्ख परेर आँखा जिमिक्क नपारी हेर्छौँ। यसो भन्दा तपाईँले धेरैले सम्झिनुभयो होला, नेपालमा पनि यो ट्रेन्ड चलेको छ। नेपालको पनि चर्चा पछि गरौँला। हवस्, कस्तो लाग्यो आजको सन्दर्भ सामग्री? प्रतिक्रिया दिनुहोस्। फेरि अर्को सन्दर्भ सामग्री लिएर भेटौँला। त्यतिन्जेललाई बिदा दिनुहोस्। नमस्कार, सेवारो, धन्यवाद।